पेन किन नानी, ला डट पेन। ए साहिल पैसाले पुग्दैन, डट पेन किन ल नानी। आउँदैछु पर्खी पर्खी। ला डट पेन किन, राम्रो खालको डट पेन किन, एउटा नछोड्नु ल। ल अब के गर्नु, आफ्नो त यही झाडु पोछा हो। अल the best. खै thank you भनेको, राम्रो गर्नु एकदम। यी हामीले त यो पास गरिसकेको, तिमीहरू त उही हाम्रो त यही हो पढाइ। Sahil all the best, thank you. खै नानी यता हेर्न, एकचोटि हेर्न। ओइ सुजनकोमा जा अरे। आजदेखि चाहिँ होइन क्लास 12 को इक्जाम छ, सो साहिलको पनि इक्जाम छ। अन्त म चाहिँ अब झाडु पोछामा लागेँ। यो कोठा चाहिँ यस्तो लथालिङ्ग भइरहेको छ किनभने अस्ति अन्तरी दिदीको बिहामा आउने जति पनि पाहुनाहरू चाहिँ यहाँनिर पाहुना भाइहरूलाई चाहिँ यहाँनिर सुताएको थियौँ। त्यही भएर बिमारी भएर जाति नै भएको थिइनँ नि त, त्यही भएर केही गरेको थिइनँ, सरसफाइहरू पनि गरेको थिइनँ होइन। अन्त आज चाहिँ अब सरसफाइ गर्नेवाला छु। यहाँ हेर्नु है सबै लथालिङ्गै भइरहेको छ। यो कान्छीले छाता ल्याउँछ, जिन्दगीमा लाँदैन, यत्तिकै यहीँको यहीँ छ हो। अब पहिला अब बाहिर सफा गरिहाल्छु भनेर सोचेको थिएँ, अन्त अब म चाहिँ बाहिर सफा गर्छु पहिला। गयो त, Best of luck.
Thank you aunty.
ल राम्रो गर्नु ल, एउटा पनि नछोड्नु है। यहाँ चाहिँ होइन अस्ति तपाईँहरूलाई पनि देखाएको थिएँ मेरो ब्लगमा होइन, कुखुराले कस्तो भुतभुते खेलिरहेको थियो, त्यो सबै मैले चाहिँ सफा गरेर होइन सबै यतापट्टि रोपिदिएको छु फुलहरू है। अन्त के गर्नु है, अब हाम्रो त यही हो जिन्दगी, बिहान उठ्यो झाडु पोछा, बेलुका भयो खाना पका। मान्छेहरूले मेरो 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 भन्नु मात्रै जानेको छ, तर यसलाई स्याहार्नु कति साह्रो पर्छ त्यो त थाहा हुँदैन। नक्कली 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 नक्कली, यो चाहिँ नक्कली हो, यसको नाम त के हो तर थाहा छैन, र म चाहिँ यसलाई नक्कली भन्छु कि अन्त आइहाल्छ नक्कली भन्दा चाहिँ। यो स्प्यारो पनि आयो। बिहान चाहिँ मजा आउँछ नि त, शीतल पनि हुन्छ होइन, चराचुरुङ्गीहरू आउँछ। सधैँ तपाईँहरूले माथिबाट मात्रै देख्नुहुन्थ्यो, आज चाहिँ तलैबाट गरिरहेको छु ब्लग होइन। चाहिँ अङ्गान भए पनि रोड भने पनि यही हो, अङ्गानै भनौँ न है हाम्रो चाहिँ।
ओइ, अल the best. सबै यता जाँदैछ, तँ चाहिँ कहाँ गएको यता?
म यताबाट दाइलाई पर्खेको, दाइसँग जान्छु।
ए, कति बजीदेखि हो?
अब सुरु हुन आँट्यो होला, 7 बजी।
धुलाबारीमा? कहाँ कहाँ हो आदर्श भनेको?
आदर्श। उतापट्टि के भन्छ यो।
इटाभट्टामाथि? ए ल, राम्रो गर है एक्जाम। सन्दीप गयो? हाम्रो चाहिँ होइन अङ्गन भए पनि, अङ्गन भने पनि होइन, रोड भने पनि यही हो होइन, सबै यहीँ सफा गर्नुपर्छ। तल सफा गरेर पनि आएँ, निकी आयो, दुई मुठा किने, एकदम फ्रेस फ्रेस लिएको रहेछ उयो। अन्त मैले सेलरोटी पोलेको थिएँ, निक्कीलाई पनि दिएँ हो। अनि यो मुन्टा दुई मुठा भरे बेलुका अब सब्जी भेज पनि त बनाउनुपर्छ, अन्त त्यही भएर चाहिँ केलाउनु सघाउ न हौ भनेर निक्कीलाई केलाउनु मागेको, सघाइमागेको केलाइदिँदैछ। अन्त म चाहिँ यो अस्ति मैले सिक्किमबाट लिएको सिस्नो थियो होइन, अब यो चाहिँ म सिस्नो बनाउँछु, अन्त खानुपर्छ होइन। सिस्नुको लागि पानी बसाइरहेको छु। आज चाहिँ म कराईमै बनाइदिनु पऱ्यो सिस्नो। चिम्फिन कुटेर हालेँ, लसुन कुटेर हालेँ होइन, अन्त अलिकति चामल हालेको छु। यो चाहिँ आमाले सिकाएको है मलाई, हाम्रो आमाले चाहिँ होइन यसरी नै सिस्नो बनाउँथ्यो। अन्त सिस्नो चाहिँ केलाएर यहाँ राखिरहेको छु हो। अब सिस्नो बनाउँछु, यहीँ अदुवा लसुनहरू पनि केलाउँदैछु भरेको लागि होइन। अन्त फेरि पुरा गर्मी छ नि त, त्यही भएर चाहिँ छिटो छिटो काम गरिहाल्नुपर्छ। अन्त निक्कीले सघाइराख्यो मुन्टा केलाउनु है। अब यो सब्जी पनि रेडी धोएर पारिराखेको छु होइन। यो लसुनहरू सबै माथि गाउँघरबाट ल्याइदिएको। अन्त अदुवा छ, अब केलाउँछु, यहाँ लसुन केलाउँदैछु। अब अन्त चाहिँ यहाँनिर भरेको लागि मस्यामको दाल पनि मजाले धोएर होइन भिजाइराखेको छु। अन्त मैले चाहिँ होइन माथि पाहाडबाट मकै लिएर आएको थिएँ, भुटेको मकै। यस्तो मकै चाहिँ मलाई पुरा मनपर्छ नि त, यस्तो मकै चाहिँ। सिस्नो हालेँ है। हामी नेपालीलाई चाहिँ के खानुपर्ने नि। मिठो बास्ना त आयो चिम्फिनको है। अब होइन 4:30 भयो। अब म चाहिँ होइन बेलुका खाना खानु बोलाएको छु नि त सबैजनालाई, मतलब नयाँ बेहुली बेहुलालाई है। अन्त काकाहरू हुनुहुन्छ, अन्त दिदीहरू पनि छ, अन्त सबैजनालाई चाहिँ खाना खानु बोलाएको छु। अन्त म चाहिँ अब मेरो ड्रेस लाउँदैछु है। अन्त अब यो लगाएपछि चाहिँ काम गरेको गरेकै होइन। ल त अहिले भेटौँ है त। अब के गर्नु है, यस्तै हो जिन्दगी, यो पाइएको छ हो। अन्त म चाहिँ के गर्दैछु भने मासु फ्राई गर्दैछु है। यहाँ अलिअलि गरिसकेँ, मासु फ्राई गर्दैछु। ल त अहिले भेटौँ है त। मेरो चिकनको ग्रेभी चाहिँ अलमोस्ट रेडी भयो है। किन म त्यस्तो बोलेको होला नि, अलमोस्ट रेडी भयो है। अब म चाहिँ यहाँनिर चिकन हाल्दैछु। आठ माकुरी, उफ, मेरो चिकन हो है। तर मेरो चिकनको कलर चाहिँ नि कस्तो देखिरहेको छ, तर यसरी विदाउट क्यामेरा चाहिँ खतरा देखिरहेको छ नि फेरि। तर कलर जस्तो सुकै होस् कि टेस्ट चाहिँ आउनु पऱ्यो नि त हौ है, टेस्ट चाहिँ आउनुपर्छ मेन कुरा चाहिँ है। मेरो अब खाना बनाउनुमा चाहिँ सबभन्दा पहिला चाहिँ चिकन बनाइहालेको है, किनभने आजको मिट चाहिँ चिकन मात्रै छ हो, अरू चाहिँ छैन। सो अरू चाहिँ सब्जीहरू बनाउँछु, अचार बनाउँछु है। अन्त यो चाहिँ मेरो चिकन हो। अब यसमा धनियाँ ठेरेरे गरेर छरिदिनुपर्छ, बास खतम। ल त अहिले भेटौँ है त।
के के भेराइटी बनाएँ भनेर देखाउँछु है त। फर्स्टमा चाहिँ तपाईँहरूलाई त्यही अघि बनाएकै चिकन देखाउँछु। यो चाहिँ चिकन हो होइन। अन्त यो चाहिँ छुर्पी प्लस सबै यो मुलाहरू हालेर बनाएको अचार है। यो चाहिँ सिस्नु हो। अन्त यो चाहिँ हल्का भेज हो, भेज हरियो सब्जी। अन्त यो चाहिँ मासुको उयो गरेर सुँगुरको मासुको अचार बनाएको। अन्त आजको भेराइटी चाहिँ यति नै छ हो। अनि यहाँनिर अब लथालिङ्गै त कति लथालिङ्गै भएको छ, जुठारो यत्रो भएको छ होइन। अब पखाल्छु। यहाँ चाहिँ मस्यामको दाल बनाएको छु, यहाँ हेरिहाल्नुहोस् मेरो दाल, यो चाहिँ दाल हो है। अन्त अब म चाहिँ होइन सबै नै पाकिसक्यो, खाना चाहिँ भरे बनाउँछु। अन्त यत्रो जुठारो छ, पहिला म यो भाँडा धुन्छु है। अन्त भरे अब एकछिनबाट भेटौँ है त। मेरो प्यारो प्यारो किचन यस्तै छ, सनक्कै पारेँ है। खाना पकाएँ, सबै उयो गरेँ, रेडी पारेँ, यहाँ सबै राखिरहेको छु होइन। अन्त म चाहिँ अब पाहुनाको इन्तजारमा छु, तर आएको चाहिँ छैनन्। हमारा एक पाहुना तो आ गया, इधर आ रहा है, देखिए।
सेवारो लुगा योङे।
ल ऊ भेना पुग्यो।
ल मेरो भेना त आउनुहुन्छ नि अन्त।
कहाँ छ, आउँदैछ? उहाँ चाहिँ हुनुहुन्छ मेरो माइली जेठानी दिदी, माइली जेठानी दिदी यहाँ छ।
मलाई पनि देखाउनु न हौ
यो चाहिँ किचेनी हो, माइली जेठानी हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ पहाडमा बस्नुहुन्छ हाम्रो मूल घरमा। सो आज चाहिँ खाना खानु बोलाएको छु मैले।
मेरो लुगा हाँस्नु न।
केही भन्नु न मलाई,
के ए धन्यवाद।
मैले तपाईँलाई खाना खानु मेरो बोला।
अब खाना खानु बोलायो, अब दिनुहुन्छ अनि आएको छु। अनि के भन्नु त्यति नै अब।
तर हाम्रो दाजुले राम्रो भन्नुहुन्छ नि, उहाँको हस्बेन्डले राम्रो बोल्नुहुन्छ, मजाले बोल्नुहुन्छ क्या क्यामेरामा।
कसले दाजु के भन्छ?
अनि अस्ति नै गीत गाउनुभएको थिएन। सेवारो दिदी,
सेवारो ला छ्या चाहिँ के गरेको ला
कस्तो कस्तो गरी
दाजु सेवारो।
सेवारो भेना। हिजो पनि भेट भयो हाम्रो होइन, साली भेनाको।
अन्त दिदी आउनु भित्र भिज्छ होला हौ।
ले पानी पर्न आँटेको छ है हाम्रो काँकरभिट्टामा। यहाँ हेर्नुहोस् है, एकछिन है झिलिक झालक देखाउँ भनेको।
आएँ तर मेरो खुट्टा कस्तो कटकट।
मेरो दिदी र भेना खाना खाँदै हुन्छ यहाँ। यहाँ मेरो लुगा,
अब छाडा बोल्छु नि यता हाम्रो पाहुना दाजु हुनुहुन्छ, दाजु
हजुर मेरो प्यारो भेना।
दाजु।
गाली गरेर मार्छ नि दाजु।
छाडा बोल्नु
अब लु नबोल्नु है, नबोल्नु है,
गरिदिनु,
सबै गरिदिनु होइन।
सब गरिदिनु
माइली दिदी चाहिँ किन नआएको?
भनेको।
एकजना खाना खाएर गयो हो, यो दुईजना चाहिँ
पानी त परेन, फेरि आएर पनि लिनु आयो।
जुवारी।
अब के राख्ने यसलाई यस्तै टिकटक हालिदिन्छ अब यी भाउजूले।
तपाईँ चाहिँ भन्नु न, कान्छा साम्याङ।
मलाई त आउँदैन
छिटो सुरु गरौँ है।
है,
खै त
छिटो न खोइ।
त आउँदैन।
ए कान्छा खेने केमा भन्नु नि?
हात पनि पुग्दैन।
लु छिटो
है यसो यसो पनि गऱ्यो है, यसो पनि दिन्छ नि।
लु खेने।
सिरीमा सिरी बतासै चल्यो, ककलले मेरो सुन खायो, दिँदै दिँदैनन्।
बसेको सैसैमा मर्छ कि बाँच्छ अल्ल रे बैसैमा।
अन्त के?
अन्त के
आउँदैन के पनि मलाई।
यो म पो राम्रो गाउँदो रहेछु।
त गा त सघाउँ।
मुरली बज्यो तिरिरी बिन्द्रा बनाइमा, सुन मेरो कसले खायो।
जताबाट पनि त्यही ल्याउँछु।
ल
ए अहिले पनि बियर ला।
लुङ्वाको सुन कसले खायो, दिने कि नदिने।
ए पऱ्यो नि।
चाहिँ होइन, अब सबैजना खाना खाएर पनि गयो पाहुनाहरू होइन। अन्त दुईजना चाहिँ यहाँनिर जुगलबन्दी जाँदैछ नि
त्यो पनि बसी बसी क्या।
अब कहाँ पुर्याउँछ अहिले हेर्न।
जुगलबन्दी जाँदैछ। अब तपाईँहरूलाई थाहै छ, उहाँ चाहिँ मेरो जेठानी माइली हुनुहुन्छ, पहाडबाट आउनुभएको, धेरै सिधा हुनुहुन्छ। अन्त एकदम अबै यो चाहिँ यो खालको सिधा
मेरो पिस
म पनि सिधा छु है, सिधा
हो, यस्तो लाइक this.
राम्रै राम्री पनि छु म चाहिँ।
राम्रै पनि छु है अलिकति।
अब है कसम।
हामी भनेको म भनेको मल्टी ट्यालेन्टेड हो कि।
थोरै थोरै